फूलको आँखामा फूलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्धको, मेरो पाइतालाले किरै नमरोस्। उपरोक्त शान्ति प्रदायक मार्मिक हृदयस्पर्शी सुआख्यात र जनजनको जिब्रोमा झुन्डिएको नेपाली गीतको प्रसङ्गमा केही समय अगाडि मेरा एकजना पुराना मित्र, जुन सामाजिक क्षेत्रमा पनि क्रियाशील रहन्छन्, एक प्रसङ्गमा पक्क भनिहाले, आफू त पाप पनि गरिँदैन र पाप नगरेपछि धर्मसर्म पनि गरिराख्नु परेन। आफू त चित्त शुद्ध होस् मेरो बोली बुद्धको, मेरो पाइतालाले किरै नमरोस् भनेर भनिन्छ, त्यति भए सायद पुगिहाल्यो भनेर बडो इन्स्ट्यान्ट, रेडिमेड र सर्टकट तरिका अख्तियार गरेको बुद्धिमत्तापूर्ण कुरा गरे। मलाई पनि तत्कालै त्यसो होइन मित्र भनेर केही भन्न त मन लागेको थियो, तर फेरि पाहुना भएर आएका थिए, त्यसैले केही बोल्नु अशोभनीय र अमर्यादित हुने भएकोले बोलिन। चित्त शुद्ध होस् मेरो बोली बुद्धको भनेका भरले मात्रै चित्त शुद्ध हुने र बोली बुद्धको हुने भए आज संसार, यो समग्र मानव जातिको यस्तो हाल हुने थिएन। चित्त शुद्ध गर्ने काम नै मानिसको सबैभन्दा ठूलो पुरुषार्थ र कठिन काम हो यस संसारमा। चित्त शुद्ध र बोधि ज्ञानका लागि भनेर नै राजकुमार सिद्धार्थ गौतमले राजसी सुख सुविधा, शाक्य गणराज्यको बागडोर, आफ्नो परिवार, सुशील सुन्दरी नवयौवना पत्नी र नाबालक छोरा राहुललाई छोडेर दुःख र अज्ञानताबाट मानव समाजलाई कसरी मुक्त गराउन सकिन्छ र यी सारा दुःखहरूका पछाडि के कति कारणहरू निहित छन् भनेर दिनरात खाना पनि नखाई केवल पानीको भरमा मात्रै कठोर साधनामा लागे। शरीर सुकेर पेट छाम्दा पछाडिको मेरुदण्ड हातले छुन्थ्यो। कतिपल्ट त कमजोरीले गर्दा बेहोस भई लडे, जसलाई बौद्ध साहित्यमा सिद्धार्थ गौतमको दुष्कर चर्या भनेर जानिन्छ। चार ऋतुमा चार प्रकारका सुगन्धित अर्धवातानुकूलित दरबारमा बसेर हुर्किएका उनी राजकुमार पछि लास बेरेर ल्याएको कात्रो कपडालाई नैरञ्जना नदीमा धोई पखाली शरीरमा बेरेरै भए पनि साधनामा लागिरहे, निरन्तर लागिरहे। कति जन्मको आफ्नो संस्कारहरू नाश गराई मनलाई परिशुद्ध गरी सारा चित्तमा रहेका क्लेशहरू, क्लेश अर्थात् मनभित्र जमेर रहेको कडा र जब्बर दमित इच्छा र संस्कारहरूलाई शमन गरेपछि मात्र चित्त शुद्ध भयो, साथमा प्रज्ञाको उदय भयो र तब मात्र बोली बुद्धको भयो। त्यति मात्र होइन, जहाँ जहाँ चरण पर्थ्यो बुद्धको त्यहाँ त्यहाँ शान्ति, आनन्द, करुणा, मैत्री र प्रज्ञाको उदय हुन्थ्यो। यसै प्रसङ्गमा पुराणमा एउटा अजामिलको कथा प्रचलित छ। उक्त कथामा के भनिएको छ भने अजामिल जब बुढो भएर मर्न लाग्यो तब नारायण नारायण भनेर करायो। नारायण उसको छोराको नाम थियो र छोरालाई बोलाइरहेको थियो, तर नारायण भनेको सुनेर वैकुण्ठवासी नारायण किएर उसलाई वैकुण्ठ लगे र ऊ तर्यो, मुक्त भयो, उसको सद्गति भयो भनेर उल्लेख गरेको पाइन्छ। यस्तो अतार्किक ननसेन्सिबल कथा लेख्ने र आज पर्यन्त पनि त्यही कथाको उपमा दिएर पण्डित त्यहीँ छाड्ने पण्डितहरूलाई के भन्ने? यसरी मर्ने बेलामा जानेरै भए पनि भगवानको नाम एकपटक लिँदैमा कसैको पनि सद्गति हुँदैन। मृत्युकालमा भगवानको भावना मनमा आउनको लागि पनि पहिल्यैबाट श्रद्धा, साधना, भक्ति र अभ्यासको दरकार र आवश्यकता पर्दछ। नत्र अतृप्त इच्छा, घर व्यवहार, छोराछोरी र सम्पत्तिकै स्मरण ज्यादा रहन्छ।